बालेनजी प्रधानमन्त्री हुनुभएको छ।
हजुर।
सम्भवतः अब उहाँले के बुझ्नुभयो, जो निरीह त्यहीँबाट चाहिँ प्रहार गर्नलाई ओह्रालो लागेको मृगलाई चाहिँ खेद्या जसरी होइन अब गरिदिनु भयो।
मृगलाई। हजुर।
अब यो किन गर्नुभयो बालेनजी बोल्नुहुन्न। अब उहाँको यो गर्ने योजना थियो थिएन, अब भनिन्छ पहिले निर्णय भएको, अदालतले कार्यान्वयन गर्न भनेको भनिन्छ होइन, त्यो देखिन्छ पनि सर्वोच्च अदालतको 76को निर्णय अस्ति 82 साउनमा चाहिँ त्यो कार्यान्वयन गर्नको लागि खोला किनारका सुकुम्बासी बस्तीलाई व्यवस्थित तरिकाले त्यहाँबाट हटाउनको निमित्त र व्यवस्थापन गर्न गरेको निर्देशनात्मक आदेश कार्यान्वयन गरेको पनि भनिन्छ।
हो।
र मलाई समग्रतामा जहाँसम्म लाग्छ यो अहिलेको सरकार बालेनजीले
हजुर।
बागमती खोला किनारा खाली गर्न पनि भयो, जनताको विरोध कम आउँछ भनेर वास्तवमा यो चाहिँ पुराना पार्टीहरूको शक्ति जाँच गरेको।
हजुर।
मेरो प्रारम्भिक टिप्पणी कति प्रतिकारमा उत्रिँदा रहेछन् त, जुन यो सरकारले अब आगामी गर्ने कामहरू लिस्टिङ गरेका छ होइन, यो बाहिर पो नभने यिनीहरूले संविधान के अरे हाम्रो संसदबाट यिनीहरूले सम्बोधन पो गरेनन् त, प्रधानमन्त्रीले गर्नु भएन नि।
हो हो।
यो सरकारको दुई तिहाई सरकारको 5 वर्षको योजना यो, हामी यो गर्न चाहन्छौँ भनेर त भन्नुभएको छैन नि। तर भित्र त होला, तर होला भनेको ठाउँमा चाहिँ यो शक्ति जाँच गर्ने नाममा बाहिर बाहिर मिडिया ट्रायल हुन्थ्यो। अहिले चाहिँ प्रधानमन्त्रीको तहबाट, केन्द्र सरकारको तहबाट चाहिँ एउटा निरीह रूपान्तरण गर्नुपर्ने सुकुम्बासी बस्तीको नाममा एउटा छाप्रोमा बस्ने नागरिकलाई चाहिँ अनागरिक सरह मान्छे नै होइन जसरी मानवाधिकारको चाहिँ कुनै ख्याल नगरिकन जुन कार्यहरू गरे, म चाहिँ यो सरकारको घोर भर्त्सना गर्दछु।
हजुर।
अब नेपाली सेनाले त यो जिल्ला सुरक्षा समितिको बैठकद्वारा हामी रेस्क्युमा जानुपर्ने भएको हुनाले होइन, अन्तिम रेस्क्युमा त नेपाली सेना त प्रयोग हुन्छ। भोलि भइपरि आउँदाखेरि चाहिँ हामीले कहाँ कहाँ भन्दा यो हाम्रो नियमित कार्य अन्तर्गत हो, जिल्ला सुरक्षा समितिको बैठक अनुसार जे निर्णय भयो त्यो कार्यान्वयन गरिरहेको र हामी संवैधानिक दायराभित्र रहेर आफ्नो जिम्मेवारी र जिम्मेवारी दायित्व बोध गर्दै कार्यान्वयनमा खटेको भनेर नेपाली सेनाका प्रवक्ता राजाराम बस्नेत सरले बताउनु भएको छ होइन। असीम शाहजीको त जिम्मेवारी नै संविधान संशोधन कार्यदलको कामै त्यही हो। त्यसकारण संविधान संशोधन कार्यदलले यो 2072 असोज 3 को संविधान त्यसको ड्राफ्ट छ, त्यो ड्राफ्ट जनतामा लिएर आउनुहोस्, जनताले जे सुझाव दिन्छन् 51% नेपाली जनताले राज संस्था सहितको अबको राज संस्था विधि विधान सहितको यस्तो हुनुपर्छ भन्ने सुझाव दिन्छन्, त्यही तपाईँहरूको सरकारको तर्फबाट बरु जानुहोस्, अब हामी जनमत सङ्ग्रहमा जान्छौँ भनेर त्यो बेलामा घोषणा गर्नुहोला। अथवा 51% नेपाली जनताले होइन प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति शासन व्यवस्था सहित नेपाल यसरी अगाडि बढ्नुपर्छ भनेर नेपाली जनताले चाहिँ सुझाव दिन्छन् भने त्यसलाई तपाईँहरूले समेट्नुहोस्।
गरिबको चमेली बोलिदिने कोही छैन भन्ने जुन ऱ्याप गायक अब पूर्व मेयर काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन्द्र शाहले चाहिँ सुकुम्बासी बस्तीमा डोजर चलाए। अब यो जुन उहाँको निर्णय छ नि, यो यसलाई कसरी हेर्नु भएको छ?
अनि यस्तो भयो, अब बालेनजीले जो गीत गाउनुभयो
हो।
त्यो गीत त पहिल्यै नेपालका कम्युनिस्ट पार्टीहरूको सर्वहारा वर्गका लागि बनेको गीत मूलत रामेशजीले गाउनुभयो जस्तो लाग्छ त्यो गीत होइन, लेखक त अझ मैले बिर्सेँ।
हजुर। गाउनु भएको। हजुर।
अब गरिबको बोलिदिने कोही छैन भन्ने विषय चाहिँ वास्तवमा त्यो नेपालको हालत हो। त्यो नेपाल जस्तो निरीह राष्ट्रलाई अहिले जसरी शक्ति केन्द्रहरूले केन्द्रित नेपालमा बनाइरहेछन् नि, त्यो नेपालको हालत हो।
हजुर। हजुर।
त्यो किन भयो त्यो विषय प्रसङ्ग हामी अबको संवादमा गरौँला कि शक्ति राष्ट्रहरू नेपालमा किन यत्रो केन्द्रित भएको,
हजुर।
टप टप शक्ति राष्ट्रहरू होइन, अमेरिका, रुस, अब युरोप, चीन, भारत त उहिलेदेखि थियो होइन, केही नभएको देशमा केन्द्रित किन हुन पर्थ्यो? त्यसकारण निरीह नेपालमा अब जुन तौर तरिकाबाट बालेनजी प्रधानमन्त्री हुनुभएको छ, सम्भवतः अब उहाँले के बुझ्नुभयो, जो निरीह त्यहीँबाट चाहिँ प्रहार गर्नलाई ओह्रालो लागेको मृगलाई चाहिँ खेद्या जसरी होइन अब गरिदिनु भयो।
हजुर। मृगलाई। हजुर।
अब यो किन गर्नुभयो बालेनजी बोल्नुहुन्न। अब उहाँको यो गर्ने योजना थियो थिएन, अब भनिन्छ पहिले निर्णय भएको, अदालतले कार्यान्वयन गर्न भनेको भनिन्छ होइन, त्यो देखिन्छ पनि सर्वोच्च अदालतको 76को निर्णय अस्ति 82 साउनमा चाहिँ त्यो कार्यान्वयन गर्नको लागि खोला किनारका सुकुम्बासी बस्तीलाई व्यवस्थित तरिकाले त्यहाँबाट हटाउनको निमित्त र व्यवस्थापन गर्न गरेको निर्देशनात्मक आदेश कार्यान्वयन गरेको पनि भनिन्छ।
हो,
र मलाई समग्रतामा जहाँसम्म लाग्छ यो अहिलेको सरकार बालेनजीले
हजुर,
बागमती खोला किनारा खाली गर्न पनि भयो, जनताको विरोध कम आउँछ भनेर वास्तवमा यो चाहिँ पुराना पार्टीहरूको शक्ति जाँच गरेको।
हजुर,
मेरो प्रारम्भिक टिप्पणी कति प्रतिकारमा उत्रिँदा रहेछन् त, जुन यो सरकारले अब आगामी गर्ने कामहरू लिस्टिङ गरेको छ होइन, यो बाहिर पो नभने यिनीहरूले संविधान के अरे हाम्रो संसदबाट यिनीहरूले सम्बोधन पो गरेनन् त, प्रधानमन्त्रीले गर्नु भएन नि।
हो, हो,
यो सरकारको दुई तिहाई सरकारको 5 वर्षको योजना यो, हामी यो गर्न चाहन्छौँ भनेर त भन्नुभएको छैन नि। तर भित्र त होला, तर होला भनेको ठाउँमा चाहिँ यो शक्ति जाँच गर्ने नाममा बाहिर बाहिर मिडिया ट्रायल हुन्थ्यो। अहिले चाहिँ प्रधानमन्त्रीको तहबाट, केन्द्र सरकारको तहबाट चाहिँ एउटा निरीह रूपान्तरण गर्नुपर्ने सुकुम्बासी बस्तीको नाममा एउटा छाप्रामा बस्ने नागरिकलाई चाहिँ अनागरिक सरह मान्छे नै होइन जसरी मानवाधिकारको चाहिँ कुनै ख्याल नगरिकन जुन कार्यहरू गरे, म चाहिँ यो सरकारको घोर भर्त्सना गर्दछु।
हजुर, हजुर। अब अहिले यतिखेर नेपाली सेनाले यो सुकुम्बासीको लगत सङ्कलन गर्नको लागि पुर्जी भनौँ चिठी काटेको छ देशैभरि भनेर विभिन्न ठाउँबाट कुराहरू आइरहेको छ। अब यसरी यो जुन नेपाली सेना अब भन्दाखेरि त सिंहदरबार जलेको बेलामा प्रयोग हुन नसकेको, सिंहदरबार जलेको रोक्न नसकेको सेनाले अब यहाँसम्म चाहिँ यो सुकुम्बासी बस्ती को को सुकुम्बासी छ, कता कता छ भनेर यो चाहिँ बालेन्द्र शाहले चाहिँ आर्मी प्रयोग गर्यो भनेर एक खालको विरोधहरू पनि आइरहेको छ। यसलाई कसरी हेर्नुहुन्छ?
होइन, अब अहिले अब नेपाली सेनाको र नेपाल प्रहरीको दुवैतर्फबाट सुकुम्बासी अथवा अव्यवस्थित बस्ती अथवा कहाँ कहाँ यस्तो छ त त्यो चाहिँ लगत सङ्कलन तत्त ठाउँको चाहिँ सेनाको त्यो तलको टुकुडीले सङ्कलन गरेको, नेपाल प्रहरीको टुकुडीले पनि सङ्कलन गरेको विषय आएको छ।
हो, हो, हो,
अब नेपाली सेनाले त यो जिल्ला सुरक्षा समितिको बैठकद्वारा हामी रेस्क्युमा जानुपर्ने भएको हुनाले होइन, अन्तिम रेस्क्युमा त नेपाली सेना त प्रयोग हुन्छ। भोलि भइपरि आउँदाखेरि चाहिँ हामीले कहाँ कहाँ भन्दा यो हाम्रो नियमित कार्य अन्तर्गत हो, जिल्ला सुरक्षा समितिको बैठक अनुसार जे निर्णय भयो त्यो कार्यान्वयन गरिरहेको र हामी संवैधानिक दायराभित्र रहेर आफ्नो जिम्मेवारी र जिम्मेवारी दायित्व बोध गर्दै कार्यान्वयनमा खटेको भनेर नेपाली सेनाका प्रवक्ता राजाराम बस्नेत सरले बताउनु भएको छ होइन। अब त्यसो त मलाई चाहिँ ठिक यो किन लाग्छ भने सुरक्षा निकायले आखिर अन्तिममा त सुरक्षा निकाय खटिनु पर्यो। भोलि शान्ति सुरक्षाको निमित्त नेपालमा जो एउटा भदौ 23 र 24 गते अब यहाँ सिंहदरबार जलाउनलाई सेनाले बचायो बचाएन भन्ने त विषय त सिद्धिसक्यो, प्रतिवेदन पनि अब आउने क्रम जारी छ, राष्ट्रिय मानव अधिकार आयोगको नि प्रतिवेदन आउँदैछ क्यारे, यो आइसक्यो नि त।
हो, आइसक्यो।
अब यो विषय भनेको सेनाले प्रष्ट रूपमा चाहिँ प्रधान सेनापतिले भनिसक्नु भएको छ, त्यो किन परिस्थितिजन्य अवस्थामा हामीले मानवीय क्षतिलाई भन्दा बरु भौतिक क्षतिलाई चाहिँ हेऱ्यौँ, मानवीय क्षति हुनबाट र हाम्रो नेपाल असफल राष्ट्र हुनबाट नेपालको सिङ्गो सुरक्षा च्यानल हामीले बलियो बनाएको कारण समग्रतामा चाहिँ अब सिधै भाषामा नेपाली सेनाले नभने पनि हामीले त्यो बेलामा सिंहदरबार, राष्ट्रपति कार्यालय, सर्वोच्च अदालत जोगाउने नाममा बल प्रयोग गरेको भए यहाँ विदेशी सेनाको परेड हुन सक्थ्यो भन्ने तरिकाले जो प्रस्तुति गरेका छ। अब अहिले सुकुम्बासी बस्तीको हुनसक्छ सरकारले बाहिर चाहिँ सुकुम्बासी बस्ती यो किन कार्यान्वयन गर्न खोजेको भनेर एउटा आधिकारिक निकाय मार्फत कम्तीमा सरकारको प्रवक्ता मार्फत बाहिर जानकारी गराउन पर्थ्यो
हजुर, हजुर,
होइन। तर अब सरकारले त्यो गरेका छैन। म चाहिँ यो सुकुम्बासी अथवा अव्यवस्थित बसोबासको विषयमा सरकारलाई के अनुरोध गर्छु, बालेन्द्र सरकार भन्नुपर्छ, के अनुरोध गर्छु भने ठिक छ, अहिले जे जे आरोप लागेर भए पनि त्यहाँबाट तपाईँहरूले हटाउन सफल भइसक्नुभयो र देशैभरिको अव्यवस्थित र सुकुम्बासी छुट्याएर चाहिँ तपाईँहरूले व्यवस्थापन गर्नै पर्छ।
हजुर हजुर,
यसको लागि मेरो बालेन्द्र सरकारलाई एकपल्ट अहिले नेपालको उत्तर छिमेक
चाइना,
चीन, हाम्रो यो रिङ रोडको दोस्रो फेज कलङ्कीदेखि बसन्धरासम्म 8.2 किलोमिटर सडक विस्तारको निमित्त 13 अरब सहयोग पनि दिएको र त्यो चीन सरकारले जसरी 1980 पछि बेजिङ नगरपालिकामा जो सडक फुटपाथमा व्यापार व्यवसाय गर्ने मात्रै होइन, त्यहाँ जीवनै दिउँसो व्यापार व्यवसाय गर्ने, राति चाहिँ जस्ता एउटा ठहर्याएर हाम्रो यहाँको सुकुम्बासी भन्दा नि तल्लो स्तरको बसोबास गरेर बस्थे, तिनीहरूलाई आज राष्ट्रिय पुँजीपति बनाउने नीति कार्यान्वयन गरेको थियो।
हजुर
र चीन सरकारले पनि नेपाललाई सहयोग गर्छु आर्थिक विकासको निमित्त भनिरहेको सन्दर्भमा बालेन्द्र सरकारलाई म त्यो एकपल्ट स्मरण गराउन चाहन्छु र चीनमा कसरी सुकुम्बासीहरू राष्ट्रिय पुँजीपति बन्न सफल भए त्यो नीति कार्यान्वयन गर्नको निमित्त बालेन्द्र सरकार र त्यो सिङ्गो क्याबिनेटलाई चीनको बेजिङबाट सिक्नको निमित्त, समन्वय गर्नको निमित्त म अनुरोध गर्छु।
हजुर,
दोस्रो, त्यहाँबाट हटाइसकेपछि नागार्जुन इचङ्गो नारायणमा जो अपार्टमेन्टमा राखिया छ अथवा अहिले विभिन्न त्यो होटल अथवा रङ्गशाला कुनै सत्सङ्ग भवनमा जो राखिया छ त्यहाँबाट त पुष्टि गर्दैछन् कति सङ्ख्यामा भन्ने।
हो, हजुर हजुर, हो
त्यो एक ठाउँमा राखिसकेपछि के गर्न पर्छ त भन्दा मानौ इचङ्गो नारायणको उदाहरण लिने हो भने इचङ्गो नारायणमा त अब एकै ठाउँमा बस्ने भयो नि, भोलि रङ्गशालाको विभिन्न होटलको नि त्यहीँ जालान्, जति सङ्ख्या हुन्छ त्यहाँ प्राविधिक तालिम दिन मिल्यो।
हो, हो हो,
अब
हजुर
जनशक्ति एकै ठाउँमा आयो, पढेकोदेखि नपढेकासम्म कुन कुन प्राविधिक तालिम दिन सुहाउँछ।
हजुर
जस्तो म आफैले अहिले पछिल्लो चरण यो सरफ बनाउन सिकेँ, साबुन बनाउन सिकेँ, हर्पिक बनाउन सिकेँ, होइन, हात धुने साबुन, भाँडा माझ्ने झोल साबुनहरू बनाउन सिकेँ।
हजुर हजुर, हो, हजुर
यो करिब एक हप्ता 10 दिनमा चाहिँ सबै सिकिँदो रहेछ नि त।
हजुर, हो,
यो भनेको त रोजगार भयो। यसलाई सुकुम्बासीलाई सबभन्दा पहिला अहिले एउटा अपार्टमेन्टमा लगेर राख्यो, त्यहाँ त ठुलो सङ्ख्या हुन्छ, उनीहरूलाई काम सिकायो भने त राज्यलाई त भोलि राज्यले त काम सिर्जना गर्दैछ नि, रोजगार सिर्जना गर्ने भनेको छ होइन।
हो हो
हाम्रो चाहिँ कतिवटा 7वटा उद्योग त खोल्ने भनेर अहिले त्यो अभ्यासै सुरुवात भएको छ भने भोलि यी सुकुम्बासीहरूलाई त्यो उद्योगको कर्मचारीको रूपमा पनि विकास गर्नु पर्ला, त्यो उद्योगमा काम गर्न सक्ने दक्ष जनशक्ति शक्ति पनि त बनाउन सकियो नि होइन।
हो हो,
त्यसकारण यिनीहरूलाई, यी सुकुम्बासीलाई उत्पादनमा जोड्ने गरी प्राविधिक शिक्षा दिन पनि सजिलो हुन्छ। र राज्यले अब कस्तो नीति लिन्छ त होइन, हो त्यो नीति कार्यान्वयन गर्नको निमित्त चाहिँ म यो सरकारलाई अनुरोध गर्छु। त्यसकारण राज्यको नीति के हुनु पर्यो भन्दा बेजिङमा जसरी सडकमा मकै पोल्ने, सडकमा व्यापार गर्नेहरू राष्ट्रिय पुँजीपति बनाए, त्यसकै एकजना मलाई काठमाडौँमा एकजना साथीले परिचय गराइदिनु भयो, जो हाम्रो ठमेलमा छाया सेन्टरमा वाल्डो क्यासिनो खोल्ने त्यो टिममा एकजना हुनुहुन्थ्यो।
हजुर,
उहाँ सडकमा बस्ने मान्छे हुनुहुँदो रहेछ, हाम्रो यहाँको सुकुम्बासी भन्दा नि तल्लो। मैले वास्तविक सुकुम्बासी, हुकुमबासीको कुराकानी नगरौँ। र मेरो आम दर्शकहरूलाई के अनुरोध हो भने हाम्रो पहिला राज्यको सेवा सुविधा, स्कुल, ठुल्ठुला कलेज, राम्रो शिक्षाको लागि, राम्रो अस्पतालको लागि यहीँ केन्द्रमै मात्र सुविधा थियो।
हजुर,
अब हामी नेपालभन्दा, काठमाडौँभन्दा बाहिरका मान्छेहरू पक्कै पनि हाम्रा आमा बुवाले हामीलाई राम्रो शिक्षा दीक्षा दिनको लागि काठमाडौँ ल्याउनु पर्यो। अनि यहाँ राम्रो स्कुलमा पढाउनको लागि बरु सुकुम्बासीमै बसेर भए पनि, भाडा जोगाड भए पनि छोराछोरीलाई राम्रो पढाउनको लागि उहाँहरूले सुकुम्बासी रोज्नुभयो। अनि सुकुम्बासीमा बसेकै कारण आफ्नो छोराछोरीहरूलाई उहाँहरूले आफूले दुःख पाए पनि छोराछोरीको करियर हो नि त, अनि उहाँहरूले डक्टर इन्जिनियर बनाउनु भयो।
हो,
कतिपय मान्छे अमेरिका समेत पठाए, जापान समेत पठाए। सरकारले पनि चाहिँ त्यो बेलाको सरकारले कैयौँलाई गरिबीको आधारमा चाहिँ राम्रो शिक्षा दीक्षाको निमित्त यो बाह्य देशसँग समन्वय गरेर पठाएको छ स्कलरसिपमा। कैयौँ मान्छे रसिया गएका छन्, कैयौँ मान्छे अमेरिका गएका छन्, कैयौँ मान्छे बेलायत गएका छन्, कैयौँ मान्छे जापानमा गएका छन् नि।
चिनले त थुप्रै मान्छेहरूलाई पढाइदिएको छ, तिनीहरू सुकुम्बासीबाट गएका मान्छेहरू पनि छन्। अनि उनीहरू यहाँ आएर त्यो सुकुम्बासीमा पहिला जे जस्तो छाप्रो भए पनि एउटा राम्रो घर बनाए, त्यो राम्रो घर बनाएर बसे भन्दैमा सुकुम्बासी चाहिँ हुकुमबासी बसे भन्न हुँदैन। अब हो, हाम्रो गरिबीको कारण हामी गरिबीबाट रूपान्तरण हुन जो पनि चाहन्छ, हाम्रो मानवीय चरित्र हो नि त।
हो
अनि पहिला अब केही वर्ष सुकुम्बासीमा बस्यो, सरकारी जग्गामा बस्यो, त्यहाँ दुई चार पैसा आउने भएपछि त्यहाँ बेचेर अन्त गए। कैयौँ अहिले त्यो खोला किनारमा बस्नेहरू पैसा तिरेर किनेकाहरू अधिकांश छन्। र यसमा पूर्जा भएका मान्छेहरूले पनि किने होलान्, किनभने हामीले आम्दानी खोज्ने हो नि त। हामीले जसरी हुन्छ सरकारले रोजगारको बाटो नलिएपछि आम्दानीको बाटो त एउटा त्यो पनि हो नि।
हजुर
तपाईँको रियल इस्टेट बिजनेस एकदम चलेको छ अहिले, होइन? के त्यहाँ चाहिँ बागमती खोला किनारमा जसलाई अहिले हुकुमबासी भनिया छ, त्यो सुकुम्बासीहरू रियल इस्टेटको काम गरेर चाहिँ पैसा कमाएको छैन नि त, छन् नि। त्यस्तोलाई चाहिँ हुकुमबासी भनेर अनर्गल प्रचार गर्न हुँदैन। र अर्को यो होइन कि खोला किनारमा एउटा समयकाल परिस्थितिमा बाध्यात्मक रूपमा बस्दाखेरि उनीहरूले मोबाइल फोन, तपाईँको चाहिँ आइफोन बोक्नै नहुने, राम्रो ब्रान्डेड जुत्ता लाउनै नहुने, यस्तो खालको जो भाष्य गरियो नि, यो कम्प्लिटली गलत हो। म त्यस्ता साथीहरूलाई खबरदारी किन गर्छु भने राज्यको ध्यान आकर्षण होस् कि राज्य बोलोस् यो बारेमा कि हाम्रो यहाँ खोला किनारमा गरिबहरू सुकुम्बासीहरू जे नाममा बसे पनि के उनीहरू चाहिँ आतङ्कवादी सङ्गठनका सदस्यहरू त्यहाँ बसेका हुन् त सङ्गठित भएर? नक्कली पैसा छाप्ने चाहिँ त्यो अपराधीहरू, नक्कली पैसाका कारोबार गर्नेहरू के त्यो सुकुम्बासीको नाममा त्यहाँ बसेका थिए कि त्यहाँ कुनै एउटा ठुलो ड्रगिस्टहरूको चाहिँ एउटा टिम थियो त? कि त्यहाँ कुनै एउटा हतियार कारोबारीका टिम बस्थे त्यो सङ्गठित रूपमा? यो त राज्यले बोल्नु पर्यो, नत्र एउटा समय परिस्थितिमा खाली जग्गामा खोला किनारमा के उनीहरू चाहिँ मान्छे थिएनन्? खोला किनारमा बाढीले बगाउँछ भने तिनीहरूलाई थाहा थिएन? भएदेखि त खोला किनारभन्दा बाहिरै बस्न चाहन्थे नि त। मुख्य कुरो भाडा तिर्न नपरोस्, पैसा बचाएर आफ्नो चाहिँ छोराछोरीहरूको जीवन बनाऊ भन्ने जसको पनि हुन्छ नि। यहाँ अहिले युलेन्स स्कुलको चाहिँ एक कक्षाको फी कति 40-45 हजार पर्छ अरे। पैसा हुनेहरूले त जसरी हुन्छ पढाउने, अनि के गरिब तल्लो स्तरको मान्छे चाहिँ त्यो युलेन्समा पाउने, सेन्ट जेभियर्समा जो शिक्षाको गुणस्तर छ त्यहाँ पाउने अधिकार चाहिँ अरूको छैन त। यो राज्यले व्यवस्थापन नगरेको कारण अहिले सुकुम्बासी र बागमती धोबीखोला किनारमा, मनोहरा किनारमा बस्ने चाहिँ सबै अपराधी, मुख्य अपराधी आतङ्कवादी तिनीहरू हुन्, हतियार तस्कर तिनीहरू नै हुन्, लागु औषधका ठुल्ठुलो डिलर तिनीहरू हुन्, होइन? सुकुम्बासीको नाममा हुकुमबासी भन्ने जसरी जो प्रचार भएको छ तिनीहरूप्रति खबरदार, यो विषयमा राज्यले बोल्नुपर्छ। र अब यहाँबाट जो त्यहाँ मात्रै होइन, अन्त थुप्रै ठाउँमा सुकुम्बासी बस्ती जो छ राज्यलाई आवश्यक छ, जस्तो करिडोर खोल्नुपर्छ खोला, सबै ठाउँमा त करिडोर खोल्न पर्दैन। करिडोर नभएको ठाउँमा सहरी रूप दिनको निमित्त छाप्रा छाप्री राख्नु भएन भने त्यही त्यही ठाउँमा अपार्टमेन्ट बनाउने व्यवस्था गर। जस्तो महाराजगञ्जमा टिचिङ हस्पिटलको चाहिँ एउटा उत्तरी बेल्टमा खाडीपाखा भन्ने बस्ती छ, त्यो बस्ती काम लाग्दैन अहिले, सरकारलाई काम लाग्दैन, त्यहाँ अपार्टमेन्ट बनाइदियो, प्राइभेट सेक्टरलाई देऊ न ठेक्का, त्यहाँ करिब करिब 600 घरहरू छन् भन्ने सुनिन्छ होइन। अर्को सङ्गम टोल, अर्को बालाज्यूमा सरकारलाई आवश्यक छ भने लियो, यो काठमाडौँको हकमा भने मैले, त्यहाँ अपार्टमेन्ट बनाऊ, प्राइभेट सेक्टरलाई ठेक्का देऊ, सरकारले पैसा लगानी पनि गर्नु पर्दैन, त्यहाँ बस्ने मान्छेहरू पनि अपार्टमेन्टमै बिल्डिङमै बस्न चाहन्छन्, किस्ताबन्दीमा पैसा तिर्छन्। अहिले त्यो एउटा नयाँ व्यवस्थामा जान सकिन्छ नि त, अध्ययन गर। अब काठमाडौँ बाहिर जस्तो पहिला पूर्व पश्चिम हाइवे विस्तार गर्दाखेरि जस्तो पत्लैयाको उदाहरण हेर्नुहोस् न, त्यो बेलामा 25 मिटर छोड्ने निर्णय किन गरेको भन्दा सरकारको त्यो ल्याकत त्यही बेला त्यति थियो, विदेशीले त्यो पनि बनाइदियो नि त हाइवे होइन, अनि 25-25 मिटर त्यही बेला पिच गरे भए त्यहाँ अहिले चाहिँ मान्छे बस्थे त, बस्दैन थियो नि त। त्यो बेला सरकारको ल्याकत थोरै थियो, पूर्व पश्चिम हाइवे आफ्नो क्षमताले बनायो, विदेशीको सहयोग लिएर बनाए, अनि बाँकी भएको त्यो 25 मिटर छोडेको जग्गामा आर्थिक उत्पादन गर्नलाई कसैले होटल खोले, कसैले पसल खोले, तिनीहरू आज चाहिँ पैसा कमाएर माथि जीवन स्तर आर्थिक वृद्धि भयो नि त, भएन? अहिले त्यहाँ पूर्जा छैन, त्यो पूर्जा नभएको आधारमा त्यो हाइवे विस्तार गर्दाखेरि व्यापार व्यवसाय बढाउनको लागि एउटा समय कालखण्डमा को उनीहरू चाहिँ तपाईँको सडक खन्दाखेरि लेबर काम भए त मजदुरी गरे, सधैँभरि त मजदुरी गर्दैन। अनि तिनीहरू बसेको ठाउँमा आज त्यहाँ चाहिँ 5 तला बिल्डिङ होला, त्यो श्रम गरेर कमाएको हो नि, उनीहरूले अपराध गरेर कमाएको होइन नि त। अनि त्यस्तोलाई हुकुमबासी भयो भनेर जो हुइम फैलाइदिन्छन्। त्यो हुइम फैलाउने सर्वसाधारणहरूले चाहिँ यो एकदम ख्याल गर्नु पर्यो। मैले यो तथ्याङ्क भन्दै, यो डाटा यही हो होइन, अपवादको कुरा गर्न मिल्दैन, अपवाद होला नि त्यहाँ होइन, यो लागु औषध तस्करका हो पनि होलान्, त्यो राज्यले छानबिन गर्नुपर्छ। तर एउटा बाध्यात्मक रूपमा विशेष परिस्थितिमा बसेका मान्छेलाई मान्छे नै होइन, तिनीहरू राज्य लुट्न बसे जसरी जो अहिले भाष्य बनाइएको छ, यो भाष्य चाहिँ नबनाओस्। अब जो गरिबी छ काठमाडौँ बाहिर पनि त्यही तरिकाले चाहिँ व्यवस्थापन गरोस्, काठमाडौँमा पनि सरकारले त्यही अनुसारले व्यवस्थापन गरोस्। र अहिले जो सुकुम्बासी भनेर हेपेका छन् उनीहरू आगामी 10 वर्षभित्र राष्ट्रिय पुँजीपतिको एउटा सदस्य भनेर हामीले देख्न पाऊँ। राज्यले यो नीति लियोस्। राज्यलाई यदि यस्तो बारेमा कसरी गर्न सकिन्छ भन्ने चाहिन्छ भने पहिलो पार्टी नेपाल ब्रह्माण्ड होइन, हाम्रो प्रोफेसर डाक्टर राजकुमार पोखरेल सरहरू जस्ता मान्छेहरू लागिरहनु भएको छ, छैनन्? जस्तो डाक्टर विष्णु दाहालहरू लागिरहनु भएको छन्, डाक्टर उद्धव सिग्देल जस्ता मान्छेहरू लागिरहनु भएको छ, उहाँहरूलाई चाहिँ बोलाउनुहोस् न सरकारले, सुझाव लियोस्। संविधानमै इन्क्लुड गर्नुपर्छ भने यी गरिबहरूलाई चाहिँ कसरी माथि ल्याउने भनेर कानुनी रूपमै तपाईँको चाहिँ इन्क्लुड गर्नको लागि विज्ञहरू भनेर एउटा थिङ्क ट्याङ्करहरूलाई जो राष्ट्रको लागि गरिरहेका छन् उनीहरूलाई बोलाएर सरसल्लाह गरौँ। पहिलो पार्टी नेपाललाई बोलाओस्, हामी दिन तयार छौँ। यो सरकारको चाहिँ म ध्यान आकर्षण गराउन चाहन्छु। अब सरकारलाई त अहिले हामीले सुझाव दिने हो, सुन्ने नसुन्ने काम सरकारको हो। अब तपाईँहरू अहिले मिडियाले अब हामी माध्यम बनेर काम गरिरहनु भएको छ, त्यो तपाईँहरूले पनि मिडियाले नै आफ्नो धर्म पुरा गरिरहनु भएको छ होइन।
हजुर
म यही भन्न चाहन्छु सुकुम्बासी बस्तीहरूको हकमा।
हजुर। अब अहिले यतिखेर लगभग लगभग बहुमत 2/3 सरकार होइन, लगभग लगभग 2 सिट कम 2/3 सरकारलाई चाहिँ यो अध्यादेश मार्फत यो जुन अध्यादेश ल्याउने जुन यो पऱ्यो नि, जस्तो यो चाहिँ सरकारले सांसद छलेर राष्ट्रपति समक्ष अहिले दुईवटा अध्यादेश ल्याउन खोजिरहेको छ। यो बहुमतको सरकारलाई संसद छलेर 2/3 सरकारले यो किन यस्तो गर्नु पर्यो होला, के लाग्छ तपाईँलाई?
होइन, यो विषय भनेको नि सरकारको नियत गलत अहिले नै भन्न सकिन्न।
लगभग लगभग हजुर
म यो सरकारले जो 2/3 मात्रै पाएको भन्छु म, सरकारको क्यालेन्डर छ।
हो
मैले अघि पनि भने घोषित रूपमा 5 वर्ष क्यालेन्डर पो सरकारले सार्वजनिक गरेन। प्रधानमन्त्रीले होइन हामीलाई चाहिँ 2/3 मत दिने जनतालाई धन्यवाद सहित हाम्रो उद्देश्य यो छ भनेर सरकारले प्रस्तुत गरेन। तर आन्तरिक त क्यालेन्डर छ, यो एक एक घन्टाको क्यालेन्डर बनाए जस्तो लाग्छ मलाई। त्यो काम गर्नलाई हामीले 100 बुँदा उनीहरूको पहिलो हेर्ने हो भने त्यो 100 बुँदा बनाउँदा कति छलफल गरे छलफल गरेनन् त्यो एउटा विषय रह्यो। त्यहाँ के भन्ने हो भने सरकार बनेको 3 महिनाबाट हामीले चाहिँ सहकारी पीडितको पैसा दिन सुरुवात गर्ने भन्यो होइन।
हो
त्यसको लागि त सहकारी ऐन बदल्न पर्ला। सहकारी ऐन बदल्ने हो भने तपाईँको चाहिँ यो संसदबाट 2/3 भए पनि पुरै चाहिँ तपाईँको एकलौटी भए पनि संसदीय प्रक्रिया पार गर्नलाई कम्तीमा एकदम फास्ट टु फास्ट काम गरे पनि तपाईँको 3 महिना लाग्छ।
हो
कुरा बुझ्नुभयो नि? किन लाग्छ भने संसदबाट पास गर्न पर्यो, संसदबाट पास गरेपछि संसदीय समितिमा पठाउनु पर्यो त्यो ऐनलाई होइन, त्यो विधेयकलाई। अनि संसदबाट पास गरे पनि तपाईँको राष्ट्रिय सभामा पठाउनु पर्यो। राष्ट्रिय सभामा अधिकार के छ भने अब अहिलेको सरकारको त बहुमत पनि छैन त्यहाँ राष्ट्रिय सभामा होइन। राष्ट्रिय सभाले अध्ययनको लागि भनेर 45 दिन त राष्ट्रिय सभाले नै राख्न मिल्छ हो।
हो हो
यसो यसो गर्दाखेरि अनि त्यहाँबाट राष्ट्रपति कार्यालयलाई त धेरै नभनौँ भन्दा यो प्रक्रियागत रूपमा अगाडि संसदबाट कानुन पास हुनको निमित्त अहिले आयो नि बाहिर हल्ला आएको छ, कति सत्य हो कि राजदूतहरू खुला प्रतिस्पर्धाबाट लिने होइन, संवैधानिक अङ्गका चाहिँ आयुक्तहरू अथवा विभिन्न ठाउँमा खुला प्रतिस्पर्धा लिने भन्ने कुरो जो सरकारले अगाडि बढायो, विषय विज्ञबाट लिने भन्यो।
हो
यद्यपि यो अभ्यास त पहिला प्रचण्डले गर्नुभयो, टियुमा चाहिँ भिसी के बराल नियुक्त गर्नुभएको थियो, त्यो बिग्रियो, मेरिटको आधारमा नियुक्त गरे हो नि त। पहिला चाहिँ सिफारिस 3 जनाबाट हुन्थ्यो, 3 जना मध्ये एकजनालाई चाहिँ भिसी बनाइन्थ्यो, उस्तै परे 3 जनालाई चाहिँ एकजना भिसी, एकजना चाहिँ रजिस्टर, एकजना रेक्टरमा दलीय भागवण्डामा काम हुन्थ्यो। अहिले सरकारले चाहिँ के भनेको छ, विषयविज्ञबाट लिने, खुला प्रतिस्पर्धाबाट भनेको छ होइन। यद्यपि म यो सरकारलाई अझै सुझाव दिन्छु, पहिला प्रचण्डले भनेको जस्तो तरिका फेल भइसक्यो। तपाईँहरूले खुल्ला प्रतिस्पर्धाबाट लिने विधि के हो? खुल्ला प्रतिस्पर्धाबाट लिने अहिले पहिलो चरणमा तपाईँहरूले खुल्ला नै मान्नुहोस्, कुनै राजदूत नियुक्त गर्नु पर्यो, कुनै संवैधानिक अङ्गका आयुक्तहरू नियुक्त गर्नु पर्यो भने लोकसेवा जाँच गराउनुहोस्। लोकसेवा जसले पास गर्छ त्यसलाई चाहिँ संवैधानिक अङ्गका प्रमुख राजदूत नियुक्त गर्नुहोस्। होइन भने तपाईँहरूमाथि पनि प्रश्न उठ्छ है पछि। तपाईँहरू अहिले खुल्ला प्रतिस्पर्धा भनेर पहिला प्रचण्डको पालामा 3 जनाको ठाउँमा एउटा निश्चित मापदण्ड पुगेर चाहिँ 40-50 जनाको आवेदन लिएको जस्तै अहिले तपाईँहरूले पनि गर्ने त त्यही हो, एउटा मापदण्ड बनाउनुहुन्छ, आवेदन लिनुहुन्छ, आवेदन मध्ये छान्ने त एकैजना हो तपाईँहरूले। तपाईँहरूले छानेको चाहिँ विषय विज्ञ नै हुन्छ भने के ग्यारेन्टी एउटा। त्यसकारण कम्तीमा पनि विश्वासयोग्य संस्था हाम्रो लागि अहिले लोकसेवा आयोग छ, होइन?
हजुर
खुल्ला प्रतिस्पर्धाको मापदण्ड लोकसेवाले अहिले कम्तीमा पनि त्यहाँबाट काम गर्नुहोस्, नम्बर 1। अर्को एउटा तपाईँले तुरुन्तै सरकारले नयाँ संरचना थप्नुहोस्। यस्तो यो अहिलेको सरकार सधैँभरि चाहिँ अगाडि बढ्न सक्ने बाटो पनि हो यो। के हो भने क्याबिनेटले पनि संविधान विपरीत निर्णय गरेछ भने छानबिन गर्न सक्ने एउटा शक्तिशाली आयोग गठन गर्नुहोस्। हामीले त्यसलाई सर्वोच्च आयोग भनेका छौँ, होइन?
हजुर
क्याबिनेटले गरेको निर्णय पनि संविधान विपरीत भएछ भने हामी छानबिनमा आउन तयार छौँ, प्रधानमन्त्री पनि छानबिनमा आउन सक्छ भन्ने त्यो एउटा सरकारको तर्फबाट अथवा यही अख्तियारले तपाईँहरूले चाहिँ अधिकार सम्पन्न हुने गरी चाहिँ अख्तियारको ऐन बनाउनु भए पनि हुन्छ। अर्को तपाईँहरूले जो एनकेन प्रकारले अहिले मैले भनेको जसरी गर्नुभयो, मानव लोकसेवा आयोगबाटै संवैधानिक अङ्ग र एउटा राजनीतिक नियुक्ति हुने ठाउँमा तपाईँहरूले गर्नुभयो भने विषय विज्ञ चुन्यो, उसले लोकसेवा आयोगै पास गरेर मानव कुनै एउटा देशको राजदूत हुनुभयो अथवा हाम्रो यहाँ संवैधानिक अङ्गको कोही आयुक्त हुनुभयो भने, सदस्य हुनुभयो भने उसले काम गर्यो भने, होइन? हामीले पहिलाको हेर्ने हो भने 52 भाइ 52 भाइ भन्छौँ नि, केपी शर्मा ओलीको पालामा संवैधानिक परिषदले नियुक्त गरेका 52 जना मध्ये अदालतले पनि हटाउन मानेन नि।
हो
अब चाहिँ संसदीय सुनवाई गरेर मात्रै नियुक्त गर्नु है भनेर नजिर चाहिँ दियो, होइन? तर हटाएन नि त। त्यसो त अहिलेको सरकारले एकपल्ट नियुक्त गर्दा उसले काम गर्यो भने हटाउन सक्ने प्रावधान के? तपाईँहरूले भन्नु होला हाम्रो क्याबिनेटले निर्णय गर्छ भन्दा क्याबिनेट तानाशाह हुनुहुन्न।
हजुर।
क्याबिनेटको टिमले चाहिँ सोच्यो भने फिर्ता बोलाइहाल्ने, होइन भने नियुक्त गर्ने हुँदैन। त्यसको लागि सर्वोच्च आयोग नयाँ राज्य संरचना एउटा गठन गर्नुहोस् अथवा अहिलेकै अख्तियारलाई चाहिँ त्यो अधिकार दिने गरेको ऐन बनाउनुहोस्। यो सरकारलाई हाम्रो चाहिँ सुझाव हो। हेर्नुहोस्, यसरी गयो भने अहिलेको बालेन्द्रको सरकार सधैँभरि अगाडि बढ्न पनि सक्छ, यो राष्ट्रको लागि हुन्छ है। यो चाहिँ सरकारलाई हाम्रो सुझाव हो।
अब तपाईँहरू पहिलो पार्टी नेपालको पनि पहिल्यै अब यो चाहिँ यो नेपाल तन्त्र, तपाईँहरू नेपाल तन्त्र नेपालवाद होइन भन्ने कुरोहरू गर्नुहुन्छ। अहिले जुन संविधान संशोधनको कुराहरू भइरहेको छ, तपाईँसँग जुन यो संविधान संशोधनको यो जुन संयोजक हुनुहुन्छ असीम शाह, उहाँले तपाईँहरूसँग सरसल्लाह, तपाईँहरूसँग भेटघाट त्यस्तो के भयो कि भएन?
अब एकदमै यो महत्त्वपूर्ण विषय हो।
हजुर
नेपाल राष्ट्रको मूल जड भनेकै एउटा परिवेशमा हाम्रो संविधान आयो।
हो
त्यो किन आयो भन्दा 10 वर्ष जनयुद्ध त्यो शान्ति प्रक्रियामा रूपान्तरण भइसकेपछि जनताले आफ्नो कानुन आफै बनाउने भनेर संविधान सभाको चुनाव भएको थियो।
हो
अब पहिलो संविधान सभाको चुनावले आत्महत्या गर्यो, हैन, र आत्महत्या गर्ने परिस्थिति पनि बनाइयो, यो राजनीतिक पाटो छ। तर एउटा परिस्थितिमा भूकम्प गइसकेपछि 2072 असोज 3 मा जो संविधान आयो त्यो संविधान नेपाल प्रतिकूल देखिन्छ त्यो संविधानको समस्या, किनभने त्यो संविधान जनतालाई, आम नागरिकलाई, नागरिकले भोट हालेका प्रतिनिधिहरूले बनाएको हो नि त।
हो हो
र उनीहरूले पनि के भने भने हामी कस्तो संविधान बनाउँछौँ त्यो ड्राफ्ट गरेपछि आम जनतामा सोध्न आउँछौँ है, तपाईँले दिएको सुझाव अनुसार भयो कि भएन, नेपाल अनुकूल भयो कि भएन, जनताले भनेको जस्तो खोजेको जस्तो भयो कि भएन भनेर सोध्न आउँछौँ भनेको थिएँ नि त। तर उनीहरू सोध्न आएनन्, होइन। एउटा प्रक्रियागत रूपमा 2 दिन सुझाव लिए, तर लिएको चाहिँ 2 दिन सुझाव मध्ये त्यहाँ कति 5 लाख कि 2 लाख सुझाव गएको भनियो, तर त्यो हेरिएन। 2072 असोज 3 को संविधान आयो र यो संविधानभित्र मैले भन्ने चाहिँ के हो, पहिलादेखि नै त्यो संविधान जारी भइसकेपछि भन्ने के हो भने जसरी धर्मनिरपेक्षता र सङ्घीयता सम्बन्धी जुन प्रावधान आयो यो नेपाल राष्ट्र सिद्ध्याउने आणविक बम हो भनेर मैले त्यो बेलामा पार्टीको तर्फबाट भन्दै आएको थिएँ।
हजुर
यो नेपाल राष्ट्रलाई आवश्यक पर्यो भने सिद्ध्याउनको निमित्त, डिस्ट्रोय गर्नको निमित्त आणविक बम सोसर छ। त्यसकारण सङ्घीयता र धर्मनिरपेक्षताको बारेमा त्यो जे अवस्थामा आयो यो संविधानलाई रूपान्तरण गर्नुपर्छ। र शासकीय पुनर्संरचना जो थियो, राज्य पुनर्संरचना जो भयो, यो कुरा मिल्दैन। त्यसकारण नेपालमा त मिल्दैन भने यो संविधानलाई हाम्रो छिमेकले पनि चाहिँ स्वीकारिसकेको देखिँदैन। नेपाल एउटा भूपरिवेष्टित राष्ट्र भएको हुनाले र नेपालको भूगोलै त्यस्तो भएको हुनाले हामीले दक्षिणको मूल्याङ्कनलाई अवमूल्यन गर्न हुन्न। उसको नेपाल इन्ट्रेस्टलाई, उसको इन्ट्रेस्ट पुरा गर्ने होइन, नेपालसँग सम्बन्धित छ, खुल्ला बोर्डर छ, उसका आफ्ना किसिमका सुरक्षाका चाहिँ चिन्ताहरू नेपालबाट भइरहेको छ नि त। उत्तर छिमेकको त झन् त्यही छ, हिमालय बोर्डर भए पनि उत्तर छिमेक त सबभन्दा बढी सेन्सिटिभ छ तिब्बत भएको कारण। त्यसकारण यो नमिलेको संविधान मिलाउन पर्ने ठाउँमा हामीले पहिलो पार्टी नेपालको तर्फबाट एउटा संविधानको ड्राफ्टै पेश गऱ्यौँ कि विषय विज्ञहरूलाई एउटा कार्यक्रममा तपाईँहरू हो त्यो बेलाबाट मिडियाबाट देखाउनु हुने, हामीले पहिला देशका दिग्गज व्यक्तित्वहरू प्रोफेसर डाक्टर लगायत संवैधानिक ज्ञाताहरूलाई बोलाएर ओपनली राख्यौँ र त्यसलाई अबको नेपालको संविधान कस्तो हुनुपर्छ होइन र यो छिमेक मैत्री कसरी हुनुपर्छ भनेर हामीले ड्राफ्ट प्रस्तुत गरेका थियौँ। यो पहिलो पार्टी नेपालको तर्फबाट। र पछि त्यसैलाई हामीले नयाँ शासन व्यवस्था, नयाँ राज्य प्रणाली एक अवधारणा भनेर हामीले किताबमा रूपान्तरण गऱ्यौँ। र यही क्रममा अहिलेको सरकारले चाहिँ एउटा संविधान संशोधन कार्यदल भनेर त्यसको संयोजक असीम शाहजी, मैले उहाँलाई फोन गरेँ, उहाँले म्यासेज गर्नु सर भन्नुभयो, के छ भन्नुभयो।
हो
मैले भने तपाईँहरू संविधान संशोधन कार्यदलमा हामी पनि संविधानको विषयमा सुझाव दिन चाहन्छौँ, के छ प्रावधान भने म्यासेज गर्नु, म्यासेज गर्नु भन्नुभयो।
हजुर
त्यसपछि म्यासेज रिप्लाई आउनै छोड्यो।
हजुर
अब सरकारले के गर्न खोजेको छ संविधान संशोधनको नाममा? यो झन् सरकार शङ्कास्पद हुँदै गएको हो कि अथवा यसले हामीले सरकारलाई रेस्पोन्स दिने भने हो नि।
हजुर
असीम शाहजी त्यसको संयोजक हुनुहुन्छ। म सार्वजनिक मिडिया मार्फत असीम शाहजीलाई भन्छु, तपाईँलाई म्यासेज गरिएको छ संविधान संशोधनको चाहिँ हामीले पनि सुझाव दिन पाऊँ। अब हाम्रो सुझावै नलिने हो भने हामी तपाईँहरूको सुझाव अहिले आवश्यक ठानिरहेका छैनौँ। सरकारले आफ्नो तयारी गरेको छ भन्नुभएको छ, तपाईँहरूको समय त सिद्धिन लागिसक्यो, अब करिब करिब 10-12 दिन मात्र बाँकी छ क्यारे। सरकारको तर्फबाट राष्ट्रिय एकताको निमित्त भन्नुहोस् अथवा तपाईँहरूले के नाम गरेर भन्नुहुन्छ, सरकारले पनि एउटा संविधान संशोधनको प्रस्ताव गर्ला। अब त्यहाँ अरू दलहरूले जस्तो नेकपाले संविधान संशोधन कार्यदललाई सुझाव दिनलाई एउटा टिम बनाएको छ, अरूहरूले के गर्छन् थाहा छैन। अब हामीले चाहिँ जनताको तर्फबाट तपाईँहरूलाई सुझाव दिने हो। हाम्रो तर्फबाट हामीले पहिलो पार्टी नेपालले जनतालाई सोधेका छौँ, तपाईँहरू मान्नुहुन्छ हुन्न, मान्दिनँ भने तपाईँहरूको अहिले आवश्यक छैन भनिदिनुहोस्, होइन चाहिन्छ भने समयमै सम्पर्क गर्नुहोस्। उहाँहरूले खोज्ने कुरा त टाढाको कुरा, वास्तवमा के सुधार गर्न खोजेको त सरकारले भन्न पर्थ्यो।
हजुर
संविधान संशोधनको नाममा तपाईँहरूले खोजेको के हो त? सरकारको धारणा के हो? यद्यपि गणतन्त्रैमाथि, सङ्घीय संरचनामाथि, धर्मनिरपेक्षतामाथि, राज्य पुनर्संरचनामाथि केन्द्र र स्थानीय तह मात्र चाहिने हो कि प्रदेश सरकार के हो, अधिकार के कसरी हो भन्ने कुरोको कन्सेप्ट सरकारको के हो त? त्यो त आएको छैन। अब तलबाट लिनुपर्ने राष्ट्रिय राजनीतिक दलहरूबाट त लिनुभयो, प्रतिनिधि सभा र राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने दलहरूबाट त तपाईँहरूले लिनुभएको छ, त्यहाँबाट पाउनु होला। तर जनस्तरबाट लिने मेकानिजम के हो त? सरकारले जनस्तरबाट चाहिँ लिन पर्दैन सुझाव। मेरो असीम शाहजीलाई चाहिँ अनुरोध हो, यो काम तपाईँले तुरुन्तै गर्नु भएन भने नेपाल सरकारको प्रधानमन्त्रीको राजनीतिक सल्लाहकार पनि हुनुहुन्छ क्यारे तपाईँ, संविधान संशोधन कार्यदलको संयोजक हुनुहुन्छ। मैले संविधान संशोधन कार्यदलको संयोजक हुनुभएको हुनाले असीमजीलाई भन्दै मेरो अनुरोध के हो भने यो अहिलेको संविधानको ड्राफ्ट छ, तपाईँहरूले राजनीतिक दलहरूसँग लिनुभयो, ठिक छ, त्यो एउटा प्रतिक्रिया। तपाईँहरूले संविधान विज्ञहरूसँग पनि सुझाव लिएको भन्ने कुरा छ, ठिक छ, होइन, हाम्रो चाहिँ विभिन्न व्यक्तित्वहरूले मैले नाम सुने अनुसार उहाँहरूको नाम किन लिइदिनु होइन, विपिन अधिकारी, राधेश्याम अधिकारी को कोबाट लिनु भएको छ भन्ने कुरा छ, ठिक छ। यो संविधानको ड्राफ्टलाई तपाईँले जनतामा लिएर आउनुहोस् त। यो जनतामा 2072 असोज 3 मा जुन त्रुटि भयो त्यहीँबाट सुरुवात गर्नुहोस्। यो संविधानमा चेन्ज जनताले के चाहन्छन् देशव्यापी रूपमा, प्लस विदेशमा रहेका नेपालीहरू पनि एनआरएन भन्दा बाहेक, एनआरएनलाई त राजनीतिक र प्रशासनिक अधिकार छैन, त्यसकारण उनीहरूसँग एउटा मोटो सुझाव लिने।
हजुर
तर वंशज नागरिकता भएका नेपालीहरू जो श्रम गरेर अधिकांश खाडी मुलुकमा हुनुहुन्छ उहाँहरूको समेत सुझाव लिने व्यवस्था गर्नुहोस्। संविधानमा बल्ल त्यो नेपाली जनताबाट आएको समय लाग्ला, तपाईँलाई 3 महिना 6 महिना समय लाग्ला। सरकार भनेको 5 वर्षको लागि स्पष्ट बहुमतको चाहिँ तपाईँहरूको सरकार भएको हुनाले यो संविधान संशोधनको विषयमा आत्तिने कुरा पनि हुँदैन। यो प्रधानमन्त्रीले आफ्नो चाहिँ प्रशासनिक काम गरिरहनु भएको छ, गर्न दिनुहोस्। असीम शाहजीको त जिम्मेवारी नै संविधान संशोधन कार्यदलको कामै त्यही हो। त्यसकारण संविधान संशोधन कार्यदलले यो 2072 असोज 3 को संविधान त्यसको ड्राफ्ट छ, त्यो ड्राफ्ट जनतामा लिएर आउनुहोस्। जनताले जे सुझाव दिन्छन्, 51% नेपाली जनताले राज संस्था सहितको अबको राज संस्था विधि विधान सहितको यस्तो हुनुपर्छ भन्ने सुझाव दिन्छन्, त्यही तपाईँहरूको सरकारको तर्फबाट बरु जानुहोस्, अब हामी जनमत सङ्ग्रहमा जान्छौँ भनेर त्यो बेलामा घोषणा गर्नुहोला। अथवा 51% नेपाली जनताले होइन, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति शासन व्यवस्था सहित नेपाल यसरी अगाडि बढ्नुपर्छ भनेर नेपाली जनताले चाहिँ सुझाव दिन्छन् भने त्यसलाई तपाईँहरूले समेट्नुहोस् र निर्णय जनमत सङ्ग्रहद्वारा त्यो बेलामा नेपाली जनताले दिएको सुझाव समेटेर सरकार अगाडि बढ्ने हो भने त्यस अवस्थामा जनमत सङ्ग्रह गर्न सकिन्छ। फेरि जनमत सङ्ग्रहको नाममा यहाँ राप्रपाले अगाडि बढाएको जस्तो यहाँ कसैको पकेट देश बनाउनको लागि भेस्टेड इन्ट्रेस्ट लागू गर्नको लागि जनमत सङ्ग्रह हुने हो भने चाहिँ त्यो जनमत सङ्ग्रह देश विघटन हुन सक्ने जनमत सङ्ग्रह पनि हुन सक्छ। त्यो जनमत सङ्ग्रह होइन। सबभन्दा पहिला नेपाली जनतासँग राय सुझाव लिएर जनताको राय सुझाव सहित, त्यो जनताको राय सुझाव भन्ने बित्तिकै फेरि यहाँ सम्बन्धित विषय विज्ञहरू तपाईँले देखेका मात्र होइन, सबैको आइ नै हाल्छ। बहुमत 51% निर्णय लागू गर्ने गरी अगाडि बढ्नुहोस्। यो असीम शाहजी तपाईँ व्यक्तिलाई होइन, नेपाल सरकारको राजनीतिक सल्लाहकार, सबभन्दा महत्त्वपूर्ण संविधान संशोधन कार्यदलको संयोजक भएको हैसियतले तपाईँले यो सुझाव हो। बाँकी मैले तपाईँलाई जो म्यासेज गरेँ, तपाईँको फोनमा वाट्सएपमा जो पठाएँ, अब तपाईँहरू हामीबाट लिने हो कि होइन थाहा छैन, भेट्नुहुन्छ हुन्न थाहा छैन, तर वाट्सएपबाटै लिए पनि हाम्रो सुझावहरू लिनुहोस् है। सुझाव लिनुपर्छ, सुझाव लिने तपाईँहरू एउटा प्रजातान्त्रिक अभ्यासमा रहनुभएको पारदर्शिताको एउटा नमुना हो होइन। कारण गर्नु नगर्नु फरक विषय भयो, बहसको विषय, संवादको विषय, छलफलको विषय बनाउनु पर्छ। होइन भने असीम शाहजी, यो अहिले दुई तिहाई सरकार, तपाईँ सबभन्दा बढी दोषी हुनुहुन्छ असीम शाहजी, त्यसको भागीदार बालेनजी पनि हुनुहुन्छ। स्थिति नेपाली जनताले चाहिँ भदौ 23 देखिसकेका छन्। यस्ता योजना थुप्रैले बनाउन सक्छन्। यति राम्रो राष्ट्रको लागि छिमेक राष्ट्र मैत्री समेत हुने गरेको संविधान संशोधन बनाएर अन्तर्राष्ट्रिय सन्तुलन होइन, परराष्ट्र नीतिमा सबैसँग सन्तुलनको नीति लिने गरेको बलियो संविधान जो त्रुटिपूर्ण तरिकाले भनौँ अथवा अपुग संविधान भनौँ अथवा नमिलेको संविधानलाई सुधार गर्नुपर्छ। असीमजीलाई चाहिँ हाम्रो यो पहिलो पार्टी नेपालको तर्फबाट र त्यो पार्टीको संयोजक म ब्रह्माण्डको तर्फबाट चाहिँ यो अनुरोध गर्न चाहन्छु।
हजुर, अहिले एउटा किताब हर्कवाद भनेर अस्ति विमोचन भयो क्यारे। अब श्रम संस्कृति पार्टीका संयोजक हर्क साम्पाङको अब वादको कुरा गरिएछ। अब लेखकसँग कुरा गर्दा अब माओवाद हुने, लेनिनवाद हुने, हर्कवाद किन नहुने भन्ने जस्तो कुरा पनि आयो है। अब यो जुन किताब छ नि, अब तपाईँले पढ्नुभयो पढ्नु भएन, तपाईँ भाषा आइपुग्यो कि आइपुगेन आफ्नो कुरा हो, यसमा तपाईँको धारणा के छ?
अब भन्नुपर्छ त्यो किताबको लेखक हाम्रो डाक्टर विजय मिश्र हामी सँगै छौँ।
हजुर हो,
विजय मिश्र सरले हामीसँग पनि सुझाव लिनुभयो।
ए
हेर्नुहोस्, हर्कवाद हुन विजय सरले हामीसँग छलफल गर्नुभएको, उहाँहरूको डिपार्टमा प्रोफेसर लेभलमा मैले नाम
हो, अलि हतार भएन र भन्छन् क्या भन्नेहरू।
होइन, ठिक छ, त्यो अर्को कुरा भयो। मैले सुनेको के हो भने त्यहाँ प्रोफेसर डाक्टर राजकुमार पोखरेल सरहरू लगायत अरू प्रोफेसरहरूले पनि त्यहाँ सुझाव दिएका छ। अब मैले कहीँ कहीँ सुनेको सत्य हो होइन मलाई थाहा छैन। प्रोफेसर डाक्टर राजकुमार पोखरेलले त यो हर्कवाद भनेको अहिले हुनै सक्दैन। अब उहाँ पहिला राइस अहिराजको मधेसवादको विषयमा त्यो मधेसवाद थियो अरे उहाँको, त्यसको चाहिँ गाइडलाइनर उहाँ हुनुहुँदो रहेछ होइन।
हजुर
मधेसवाद हुँदैन भनेर चाहिँ उहाँले लेखेपछि त्यो मधेसवाद हटाइएको रहेछ। अब उहाँको मैले सुनेअनुसार हर्कवाद अहिले हुन सक्दैन।
हजुर
यदि हर्कजीले एउटा वादै निर्माण गर्न नसक्ने होइन, अब हाम्रो विजय मिश्र सरले अरू वाद हुन्छ होइन, माओवाद के के वाद हुन्छ, हर्कवाद नाम पढ्नु पऱ्यो, यसमा व्याख्या नजाउँ।
हजुर अब जस्तो उहाँले के भन्नुभयो भने हजुर हजुर
त्योभन्दा पछाडि जसको नाममा, जस्तो मैले ब्रह्माण्डवाद भनेर मुखले भनेर भएन नि त, जस्तो मैले नेपालवाद भनेको छु, नेपालवादको त नयाँ कन्सेप्ट आउनु पर्यो होइन।
हजुर हजुर
त्यो सबभन्दा पहिला त विचारबाट सुरुवात हुनुपर्ने रहेछ।
हो
मैले प्रोफेसरहरूसँग बुझ्दाखेरि यो वाद कसरी बन्छ सरहरू भन्दा मैले पनि नेपालवादको परिकल्पना गरेको छु, नेपालतन्त्र नेपालवादको किताबै लेखेको छु होइन।
हजुर
मेरो त नेपालमा नयाँ शासकीय स्वरूप राष्ट्राध्यक्षात्मक प्रणाली सहितको छ, सभ्यतागत राष्ट्र नेपाल भन्ने छ, नेपाल राष्ट्रको चिनारी सभ्यतागत राष्ट्र नेपालको जगमा शान्ति क्षेत्र नेपाल, नेपालको चिनारी हुनुपर्छ भनेर नयाँ विचार पेश गरेको छु नि त।
हो हो
बरु त्यो चाहिँ वाद हुन सक्ने भयो है, तर नामले होइन, त्यसको एउटा एकाडेमिकल्ली मान्यता चाहियो, त्यसको निमित्त चाहिँ विचार चाहिँ हुन सक्छ। त्यो विचार भनेको चाहिँ पहिला नेपालभरि धेरैले लागू गर्यो भने विचारको रूपमा अगाडि बढाउने, अनि त्यो विचारको रूपमा बढाउँदा कार्यान्वयन भयो भने होइन, त्यो होइन होइन सुन्नु नि यहाँ, त्यो विचार नेपालभरि कार्यान्वयन भयो भने बल्ल वैचारिक मान्यता पायो त्यसले।
प्रचण्ड पथ भने जस्तो। ए ए
अनि नेपालमा त्यो विचारको रूपमा मात्रै, जस्तो हर्क विचार हुने भयो होइन, जस्तो पृथ्वी पथ भन्ने सुनेको थिएँ मैले होइन, मलाई यो कन्फ्युज भएर मैले पनि सोधेको थिएँ हाम्रो उहाँहरूले के भन्नुभयो भने पृथ्वी पथ, पृथ्वी वाद किन भनेनन् त, पृथ्वी पथ किन भन्यो भन्दा त्यो विचार हो, पथ भयो त्यो।
हो हो
त्यो नेपालभरि कार्यान्वयन भयो भने त्यो विचार चाहिँ भयो, विचार भएन।
पृथ्वी बात चाहिँ भएन।
त्यो विचार चाहिँ नेपालभरि लागू भयो भने त्यसलाई फलो गरे अरू देशले, अन्त लागू भयो होइन।
हजुर
जस्तो लेनिनवाद भयो होइन, माओवाद पनि होइन भन्ने सुने मैले, किनभने माओवाद अन्त कुनै देशमा लागू भएको छैन।
ए हजुर
नेपालमा माओवादको नाममा जनयुद्ध भयो, के भयो अर्को विषय भयो, तर एउटा देशमा मात्रै होइन, कम्तीमा विश्वभर।
भयो
जस्तो लेनिनवाद विश्वभर प्रयोग भयो होइन, मार्क्सवाद विश्वभरि प्रयोग भयो, भएन?
हो हो हो
त्यो विश्वभरि प्रयोग हुने धेरै ठाउँमा प्रयोग भयो भने त्यो वाद हुँदो रहेछ। त्यो नेपालबाट बाहिर, नेपालभित्रै तपाईँको चाहिँ प्रयोग गर्ने हो भने त्यो विचारको रूपमा अगाडि बढाउन सक्यो। त्यसकारण हर्क विचार त्यो स्वयं विचार भयो, उनको अब के के छ दर्शन होइन, त्यो नेपालभरि लागू भयो भने हर्क विचार चाहिँ हुने भयो।
हो
नेपालमा पूर्ण कार्यान्वयन भयो भने बल्ल अरू देशले पनि त्यसलाई फलो गर्यो, धेरै देशले फलो गर्यो भने त्यो विचार वादमा रूपान्तरण हुँदो रहेछ।
वाद हजुर
त्यसकारण अब हर्कवादको विषयमा अब मैले चाहिँ सिकाएँ त्यो वाद र विचार कसरी बन्छ, विचार के हो, वाद के हो,
वाद विचार पथ होइन, फरक चिज।
त्यसपछि दर्शनसम्म कसरी जाने भन्ने चाहिँ त्यो किताब मैले हेर्न पाएको छैन।
हजुर फरक चिजहरू।
विजय मिश्र सरले मलाई भन्नुभएको थियो। त्यो किताब चाहिँ मैले वास्तवमै अब मैले पनि नेपालवाद नभनिकन होइन राष्ट्रिय पथ भन्नुपर्ने भयो यहाँ उहाँहरूको कुरा सुन्दा पथ चाहिँ भन्न पाइने रहेछ क्या।
हजुर हजुर ए हजुर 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 हो हो
त्यो पथ भनेर पनि कार्यान्वयन गराउन सक्नु पर्यो।
हजुर
त्यो वैज्ञानिक भयो, आवश्यक छ भने त्यो पथबाट अगाडि बढ्यो भने विचारको रूपमा कार्यान्वयन हुने रहेछ। हाम्रो नेपालमा अहिले विचारै अगाडि बढायो भयो होइन।
हजुर
मलाई त्यो बेलामा हो राजकुमार पोखरेल सरको चाहिँ के थियो अरे भने त्यो झन् मधेसवाद त झन् हुँदैन, वाद त्यो विचार त हुन सक्दैन मधेस, किनभने त्यो त क्षेत्रीय एउटा मधेसको नेपालको एउटा टुक्रामा मात्रै हुने भएको हुनाले त्यो त एउटा के हो भने पथको रूपमा एउटा क्षेत्रीय पथको रूपमा चाहिँ अगाडि बढ्न सक्छ, त्यो त विचार पनि हुन सक्दैन।
हजुर
बादको त कहाँ हो कहाँ कुरा गर्ने भन्नुहुन्थ्यो होइन। त्यसकारण यो भनेको हर्कजीलाई चाहिँ हतोत्साहित गर्न होइन, यो सिक्नुको लागि। उन्माद नआओस् है, भर्खर राष्ट्रिय पार्टी हुनुभएको छ होइन, उन्माद आउनुहुन्न।
हो
र उहाँलाई चाहिँ हाम्रो अब विजय मिश्र सर मार्फत पनि गाइडलाइन पक्कै हुन्छ, विजय मिश्र सर आफै खोज अनुसन्धानकर्ता हुनुहुन्छ होइन। त्यसकारण चाहिँ हर्कजीलाई चाहिँ एकदम धन्यवाद, तपाईँले स्टार्ट गर्नुभयो नि त, वाद कसरी बन्छ, विचार कसरी बन्छ भन्ने बुझ्ने मौका पाउनुभयो होइन।
हो हो
त्यसकारण हर्कजीलाई चाहिँ एकदम धन्यवाद। तपाईँको हर्कवादको नामबाट किताब त छापिसक्नुभयो, तर अब दर्शकहरूले पनि बुझ्नुहुन्छ, प्रतिक्रिया आउँछ, राम्रो नराम्रो प्रतिक्रिया आउँछ।
हो,
राम्रो र नराम्रो प्रतिक्रियालाई एक्सेप्ट गर्यो भने अर्कोपल्ट चाहिँ साँच्चै होइन, अबको चाहिँ अब कति वर्ष, 8-10 वर्ष, 2-4 वर्ष, अब कति लाग्छ, चाँडोभन्दा चाँडो विश्वभरि फैल्यो भने त फेरि हर्कवाद बनिगयो नि होइन।
स्थापित हुन्छ होइन? हो
यहाँ चाहिँ माओवाद सुन्यो, लेनिनवाद सुन्यो, मार्क्सवाद सुन्यो, हामीले हर्कवाद पनि सुन्न पाउन, विश्वमा नयाँ दर्शनकै रूपमा विकास होस् न होइन, त्यो त नेपालको त नाम हुन्छ।
हो हो,
त्यस अर्थमा चाहिँ अब हर्कजीले सुरुवात गर्नुभएको छ, यसलाई हर्क पथ भनेर काम सुरुवात गर्नु होला। पथबाट विचार हुँदै विचारबाट बादमा पुग्नको लागि हार्दिक शुभकामना।
बाद होस्, बाद होस् होइन?
पहिलो पार्टी नेपालको तर्फबाट चाहिँ हर्कजी र त्यो पार्टी होइन, अब त्यो पार्टीका उपाध्यक्ष चाहिँ फेरि हाम्रै सहकर्मी साथी हुनुहुन्छ लोकनाथ टुडालजी होइन।
ए हजुर,
त्यसकारण म नि अब सुझाव लिन आएको खण्डमा सुझावै नले पनि यसरी प्रसङ्ग हुँदा औपचारिक अनौपचारिक सुझाव दिनै हाल्छु। अब उहाँहरूले हामीलाई कसरी सम्झिनुहुन्छ थाहा छैन, हामीले चाहिँ त्यसलाई एउटा ठिकै हो, फरक पार्टी आएको छ, विचार आफ्नो हुन्छ होइन, हामीले शुभकामना दिन्छौँ, हर्कवादमा चाँडै अगाडि बढोस् कामनासम्म भन्न सकियो।
हो हो, हजुर। अन्त हुनुहुन्छ तपाईँलाई हेरिरहनु भएको जति पनि तपाईँका दर्शक श्रोता फ्यान फलोवर्स होइन, यो जुन पहिलो पार्टीका जति पनि सदस्यहरू मेम्बरहरूको के हुनुहुन्छ उहाँको लागि के भन्न चाहनुहुन्छ?
अनि सबै देशको लागि चाहिँ मैले मुख्यतया नेपाल सरकारलाई अघि दुईवटा अनुरोध गरेँ। हामीले शासकीय सुधार गर्नुपर्नेछ, संविधान सुधार गर्नुपर्नेछ, बालेन्द्र सरकारको विशेष ध्यान आकर्षण यसमै होस्, नम्बर 1। नम्बर 2, यहाँ कतिपयले अस्ति नेपाली सेनाले एउटा विज्ञप्ति जारी गर्यो कि नेपाली सेनाको बारेमा अनर्गल प्रचार नगर्नलाई हाम्रो ध्यान आकर्षण गर्न भएको छ भनेर जो प्रचार गर्यो, यो चाहिँ नेपालको शान्ति सुरक्षा खलल नपुर्याउनको निमित्त विशेष गरी भदौ 23 र 24 पछि जो परिस्थिति बन्यो त्यो एकीकृत सुरक्षा रणनीतिले बन्यो र सुरक्षा निकायले नै त्यसलाई व्यवस्थापन गर्दै आइरहेको छ।
हो, अनर्गल प्रचार प्रसार गर्यो भने हो हो
त्यसकारण यस्तो परिस्थितिमा जुन एउटा चुनाव मार्फत दुई तिहाईकै सरकार बनिसकेको सन्दर्भमा शान्ति सुरक्षामा खलल नपुर्याउनको निमित्त अब नेपाल सरकारले राष्ट्रिय सुरक्षा नीति पनि त्यही अनुसारले बनाउने पक्कै तयारी गरेको होला होइन। हाम्रो सुरक्षा नीति प्रमुख हो, राष्ट्रिय सुरक्षा नीति। अब यसमा अहिले जसरी नेपाली सेना, नेपाल प्रहरी, संयुक्त सुरक्षा निकाय अगाडि बढेको छ, यसमा केही व्यक्ति, केही मिडियाहरू चाहिँ म पनि असाध्यै गलत तरिकाले लागेको पाउँछु र मैले पनि भन्छु त्यो ठिक हो, तपाईँले किन त्यसो भन्नुभयो।
हजुर,
र मैले देखेको के हो भने नेपाली सेनाले पनि संस्थागत सुधारै गर्नुपर्छ भने पनि सेना तयार छ, तर आफूले गर्न सक्ने हुनु पर्यो। सेना आफूले चाहिँ सुधार गरेर हुने पनि ठाउँ आफूले निर्णय गरेर कहाँ हुन्छ, उसले पनि फिडब्याक मागिरहेछ, राय मागिरहेछ संस्थागत सुधारकै लागि। तर सेनाले गर्ने अधिकार संवैधानिक अधिकार चाहिँ हुनु पर्यो। होइन भने सेनाको त्यो ऐन नियमावली सम्बन्धी प्रावधान त नेपाल सरकारले गरिदिने हो, उसले त संवैधानिक दायराभित्र बसेर काम गर्ने हो नि त होइन।
हो हो
सेना आफैले संविधानभन्दा बाहिर बसेर त निर्णय गर्यो भने त सेनै कारवाहीमा पर्छ।
हो
क्याबिनेटले चाहिँ प्रधान सेनापतिलाई पनि कारवाही गर्न सक्ने प्रावधान छ नि त हाम्रो संविधानमा। त्यसकारण नेपाली सेना जस्तो अरूलाई अनुशासन सिकाउने संस्था संविधानको दायराबाट बाहिर अहिलेसम्म गएको पनि छैन। तर अनर्गल प्रचार केही व्यक्तिहरू, अझ कतिपय त सेनाबाटै रिटायर भएका है, अब अधिकृत लेभलकै उनीहरूले व्यापक मात्रामा चाहिँ सेनाको चाहिँ आलोचना गरेको, सुरक्षा निकायको आलोचना गरेको देख्छु। त्यसकारण त्यस्ताहरूमाथि सेनाको ध्यान आकर्षण भएको सन्दर्भ अहिले अब सुकुम्बासी बस्तीमा सेना र प्रहरीले एउटा लागत सङ्कलन गरेको विषय यो आत्तिनुपर्ने विषय होइन, होइन। यो चाहिँ म के देख्छु भने यो हाम्रो शासकीय चरित्र प्याराडाइम सिफ्ट गर्ने योजनामा सरकार अगाडि बढिरहेको हो कि। अहिले नआत्तिनको लागि चाहिँ मेरो अनुरोध के हो भने शासकीय तौर तरिकै चेन्ज गर्ने क्या। त्यसको लागि अहिले संवैधानिक परिषदको व्यवस्था सम्बन्धी अध्यादेश आयो, सहकारी सम्बन्धी त एउटा विषय भयो होइन। व्यापक सुधार गर्नको लागि सरकारले सोचिरहेको देखिन्छ। अब यसको लागि त के गर्नु पर्यो यो सुधार गर्नको निमित्त भन्दा ऐन कानुनहरू बनाउन बाँकी छ। ऐन कानुन प्रक्रियागत रूपमा बनाउँदाखेरि अलि ढिला हुने भएको हुनाले सम्भवतः सरकारले क्यालेन्डर बनाइ त हाल्यो। अब त्यो पार्टी पनि फेरि कस्तो भयो भने रासोपा पार्टी एउटा पार्टी भयो, अब बालेनजी चाहिँ अब उहाँको त अर्को के देश विकास पार्टी, लौरो चुनाव चिन्हको देश विकास पार्टी छ अरे। अब अर्को पार्टीको मान्छे रासोपामा गएर चाहिँ प्रधानमन्त्रीको उम्मेदवार पनि बन्नु भएको छ, त्यहाँ केही समझदारी उहाँहरूको होला।
त्यो आन्तरिक उहाँहरूको के छ कोनी होइन। त्यसकारण अहिलेको सरकारले सुधारै गर्न खोजेको जस्तो देखिन्छ। यसको लागि अहिले नै आलोचना नगरौँ। यो सरकारको नियत के हो, यो सरकारले के गर्न खोजेको छ भन्ने प्रष्ट फ्रेम चाहिँ पहिलो चरणमा सरकारको नीति तथा कार्यक्रममा आउँछ, यो जेठ 15 भन्दा अगाडि नै आउँछ होइन। अर्को जेठ 15 गते बजेट भाषण मार्फत त सरकारको स्पष्ट योजना देखिन्छ। सरकार ठिक बेठिक यो कतातिर जाँदैछ भन्ने चाहिँ अन्तिम निष्कर्ष चाहिँ हामीले जेठको बजेट भाषण हेरिसकेपछि गरौँला। अनि यो सरकारलाई चाँडै फाल्न पर्ने कि अझै केही समय ट्रायलमा हेर्ने भन्ने कुरा त्यसपछि निर्णय गरौँला। अहिलेलाई यो सरकारको आलोचना गरौँ, अघि भने जस्तो संविधान सुधारको सुझावहरू दिउँ, व्यापक सुधारका कामहरू गर्नुपर्छ। सरकारलाई सुझाव दिने काम हाम्रो, सुन्ने काम सरकारको, लागू गर्ने नगर्ने त्यो निर्णय सरकारको। भएन भने हामीले भदौ 23 र 24 देखाएका छौँ होइन। अति भयो भने निर्वाचित तानाशाह भनेर बन्ने छाँटकाट देखाएर अगाडि बढ्न खोज्यो भने नेपाल क्रान्ति गर्न पनि अगाडि छ भन्ने फेरि अर्कोपल्ट एउटा प्रमाणित गर्नुपर्ने हुनसक्छ। म अन्तिममा त्यही भन्न चाहन्छु।
हस्, महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल जय होस्।